पुनमजी, तपाईँ आज यहाँ किन आउनु भइरहेछ?
आज नेपाली काङ्ग्रेसलाई जिताउनको लागि घर दैलो कार्यक्रममा यहाँ दचोको झाँगाचिटी भन्ने ठाउँमा आइपुगेको छु। यो भनेकै मुख्य उद्देश्य भनेकै नेपाली काङ्ग्रेसलाई जिताउनको लागि हो।
नेपाली काङ्ग्रेसलाई किन जिताउनु पर्यो?
किनकि अहिले देशमा भइरहेको अवस्था जुन एकदमै नाजुक अवस्था छ, यो नेपाली काङ्ग्रेस नेकपा एमाले लगायतको मात्रै लडाइँ होइन। यो एउटा देशमा प्रजातन्त्र रहन्छ कि रहँदैन, एउटा व्यक्तिले बोल्न पाउने अधिकार रहन्छ कि रहँदैन, या त हाम्रो सम्पत्ति सुनिश्चित गर्ने अवस्था रहन्छ कि रहँदैन। यदि त्यो सुनिश्चित गर्छ भने नेपाली काङ्ग्रेसले गर्छ, अन्य पार्टीले गर्दैन। त्यसैले म जनताको हक अधिकार र प्रजातन्त्र जोगाउनका लागि यस नेपाली काङ्ग्रेसको घर दैलो कार्यक्रममा सहभागी भइरहेको छु।
पुनमजी, तपाईँ सांस्कृतिक कार्यक्रममा पनि त्यतिकै सहभागी हुनुहुँदो रहेछ भनेपछि सांस्कृतिक क्षेत्रमा तपाईँको सहभागिता पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ यस कार्यक्रमको लागि।
हजुर।
विभिन्न क्षेत्रमा तपाईँले के कस्तो हो यस्तो यो नेपाली कङ्ग्रेसको प्रचार प्रसारको लागि केही सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुभएको छ?
सांस्कृतिक कार्यक्रम भन्नाले विशेष गरेर हामीले यो र्यालीमा हिँड्दाखेरि, घर दैलो कार्यक्रममा हिँड्दाखेरि हामीले बजाउँछौँ बाजा, हामीले गीत बजाउँछौँ। जुन गीत जुन बाजा भनेकै संस्कृति अन्तर्गत पर्दछ। जुन गीतहरू हामीले ल्याउँछौँ त्यो नै संस्कृति अन्तर्गत पर्दछ। त्यसैले सो गीतमा हामी नाच्ने गाउने होइन लगायत यो र्यालीमा हिँडेर गलेको हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको अटल कार्यकर्ता जो हुनुहुन्छ नेपाली काङ्ग्रेसलाई जिताउनको लागि असल सिपाही, उहाँहरूको लागि मनोरञ्जन दिने लगायतको कामहरू।
हरूलाई नेपाली कङ्ग्रेसलाई भोट हाल्नको लागि के कस्तो आह्वान गर्न चाहनुहुन्छ?
विशेष गरेर म महिला दिदी बहिनीहरूलाई यो भन्न चाहन्छु कि अहिले मुलुक सङ्कटमा छ। एउटा मुलुक सङ्कटमा हिजो जसरी कम्युनिस्टहरू आउँदाखेरि जसरी हामीले रात काट्नु परेको थियो बाहिर गएर, हामी घरमा सुत्न पाउँदैन थियौँ। किन त एउटा कि त बच्चाले कि त 50,000ले 50 लाखले भन्ने खालको चाहिँ आह्वानहरू गर्थे कम्युनिस्ट पार्टीले। जुन अवस्थादेखि गुज्रिन नपरोस्, एउटा आमाले एउटा सन्तान मेरो सन्तान होस् भनेर, सन्तान हो भनेर समाजमा गर्वसाथ भन्न सकोस्। एउटा बाउले मेरो सन्तान हो, मेरो सन्तान यो गर्छ, मेरो सन्तान यो पुलिसमा छ, मेरो सन्तान यो पेसामा छ भनेर चाहिँ गर्वसाथ एउटा समाजमा छाती फुलाएर बोल्न पाओस्। त्यसैले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यदि नेपाली काङ्ग्रेस यो देशमा त्यसैले सम्पूर्ण दिदीबहिनी तथा आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई यदि जितायो भने तपाईँहरूले समाजको सामु मेरो छोरा यो छ, यो पेसामा आबद्ध छ भनेर गर्व गरेर भन्न सक्नुहुन्छ। यदि अरू पार्टी छ भने त्यो भन्न पाइँदैन। कम्युनिस्टको नीति र नियममा यो कुरा छैन भन्ने अनुरोध गर्दै नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका प्रखर युवा नेता, प्रखर वक्ता हुनुहुन्छ उहाँ, युवाहरूको त ढुकढुकी नै हुनुहुन्छ। त्योभन्दा पनि बढी किनभने म पनि ल फिल्डमा काम गर्ने भएर I trust love, त्यसैले एउटा कानुनको विद्यार्थी पनि हुन्छ धर्मराज गौतम। कानुन एउटा वकिलको धर्म हुन्छ, कोही कसैलाई पनि अन्याय नगर्ने, न्याय दिलाउने। त्यसैले यस क्षेत्रको प्रखर युवा नेता धर्मराज गौतमलाई रुख चिन्हमा अत्याधिक मतले विजय गराउँ। साथै ध्यानगोविन्द रञ्जितज्यू प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ, यस क्षेत्रबाट दुई दुईचोटि विजयी हुनुभएको, उहाँलाई पनि अत्याधिक बहुमतले विजय गराउँ, रुख चिन्हमै छाप लगाउँ भन्दै हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु।
LondonNepalNews.com.